फागुन 21 मा इलेक्सन हुन लागेको फेडरल पार्लियामेन्ट कसरी बन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि मात्र इलेक्सन र ठुला पार्टीको स्ट्राटेजी र स्ट्रेन्थको बारेमा हामीले बुझ्छौँ। हाम्रो प्रतिनिधि सभामा टोटल 275 मेम्बर हुन्छन्। त्यो मध्ये 165 मेम्बर प्रत्यक्ष रूपमा चुनाव लडेर सांसद बन्छन् भने अर्को 110 मेम्बर समानुपातिक भोटको आधारमा पोलिटिकल पार्टीले निर्णय गरे बमोजिम सांसद बन्छन्। अझ क्लियर बनाउनु पर्दाखेरि तपाईँले दुई ठाउँमा भोट हाल्नुहुन्छ। त्यो भनेको एउटा चाहिँ प्रत्यक्ष प्रतिनिधिको लागि र अर्को भनेको समानुपातिक प्रतिनिधिको लागि। प्रत्यक्ष भोट व्यक्तिले पाउँछ भने समानुपातिक भोट चाहिँ पार्टीले पाउँछ। सबै पार्टीले पाएका समानुपातिक तर्फको भोटलाई क्यालकुलेसन गरेर हरेक पार्टीले 110 जना मध्ये कतिवटा सांसद पाउने भनेर निकालिन्छ र बाँडिन्छ। एक्जाम्पलको लागि रवि लामिछानेले प्रत्यक्ष रूपमा चुनाव जितेर सांसद बनेका थिए भने आरजु देउवा समानुपातिक तर्फबाट पार्टीले निर्णय गरेर पठाएको सांसद थिए। त्यसकारणले हाम्रो संविधानले मल्टी पार्टी डेमोक्रेसीलाई स्वीकार गरेको कारणले गर्दाखेरि पोलिटिकल पार्टीको अत्यन्तै धेरै रोल र इम्पोर्टेन्स हुन्छ। पार्टी खोल्दिन, प्रत्यक्ष रूपमा चुनाव लड्छु भन्यो भने कहिले पनि मेजोरिटी आउन सक्दैन, किनकि 110 जना सांसद समानुपातिक भोटको आधारमा बनाउनु पर्ने हुन्छ।